साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। दशैं तिहारमा बिक्री हुने मादलको किनबेच घट्यो। वाद्यवादनका सामग्री बिक्री नहुँदा चुल्हो बल्नै मुस्किल। डडेलधुरामा पहिलो पटक ब्लक उद्योग सञ्चालनमा। कैलाली कञ्चनपुरबाट महँगो मूल्यमा इँटा ल्याउने बाध्यता हट्दै। र रूपन्देहीमा बायोफ्लक प्रविधिमा माछा पालन सुरु। थोरै जमिनबाट धेरै उत्पादन लिन सकिने। अब पूरा समाचार। सबै क्षेत्रमा कोरोना संक्रमणको असर परेसँगै सांस्कृतिक क्षेत्र पनि धराशायी बन्दै गएको छ। संगीतमा ताल भर्नका लागि मादल एक प्रमुख वाद्यवादन हो। अहिले कोरोना जोखिमका कारण मादल बनाउने, मर्मत गर्ने लघु उद्यमीको व्यवसाय नै रुग्ण अवस्थामा पुगेको छ। नवलपुरको सदरमुकाम कावासोतीमा 20 वर्षदेखि मादल बनाउने, मर्मत गर्ने व्यवसाय गर्दै आउनुभएका रामप्रसाद नेपाली अहिले संकटमा पर्नु भएको छ।
नुन तेलको चाहिँ गुजारा चलाउन पनि गाह्रो छ, कोठा भाडा तिर्न पनि गाह्रो छ। पहिलाभन्दा त धेरै नै छ, व्यापार पनि छैन। पहिला चाहिँ मर्मत पनि 100-150 पिस आउँथ्यो दसैँ तिहारको बेलामा पनि, अहिले त एक दुईवटा मात्रै छ। नयाँ बिक्री पनि 100-150वटा हुन्थ्यो, अहिले त नयाँ त एउटा पनि गएको छैन।
अधिकांश मर्मत गर्नुपर्ने मादल र नयाँ मादल किन्न आउने ग्राहकको भिड लाग्ने तीज, दशैं तिहारका बेलामा वाद्यवादनका सामग्री बिक्री नहुँदा गुजारा चलाउने मुस्किल भएको नेपालीको गुनासो छ।
परमेश्वरका पनि आउँथे, त्यहाँ पनि 5-7वटा चाहिँ लैरहन्थे भने यसपालि चाहिँ पिता परमेश्वरहरूको पनि कोही पनि आएनन्। तिजमा आमा समूहहरू महिलाहरू पनि आएनन्। दसैँमा पनि नाटकहरूमा पनि कोही किन्न आएनन्। तिहारमा देउसी भैलो पनि नखेल्ने भनेर अहिलेसम्म एक दुईवटा पनि गएको छैन। नयाँ पुरानो मर्मत एक दुईवटा भइराखेको छ। र घर गुजारा चाहिँ पहिला राम्रोसँग चलिराखेको थियो भने यसपालि घर गुजारा चलाउन मुस्किल छ।
तीज र तिहारका बीचमा मादल, खैजडी, मृदङ्गा, ढोलक, दमाहा लगायतका वाद्यवादनका सामग्री बनाउन भ्याइ नभ्याइ हुने व्यवसाय अहिले जोखिममा परेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजतन्त्र फर्काउन चाहनेहरूले संघीयताको विरोध गरेको आरोप लगाउनु भएको छ। गुरुङले राजतन्त्र फर्काउन चाहने राजावादी केही अर्थशास्त्रीहरूले संघीय शासन प्रणाली महँगो भयो भन्दै संघीयताको विरोध गरेको आरोप लगाउनुभयो। जनतालाई अधिकार सम्पन्न देख्न नचाहनेहरूले नै अनावश्यक हल्ला र संघीयताको विरोध गरेको मुख्यमन्त्री गुरुङको आरोप थियो।
जो ढुकुटी चाहिँ खर्च धेरै गर्नुहुन्न भन्ने मान्यता राख्छन् र केही सङ्घीयताका विरोधीहरू जनताहरू अधिकार सम्पन्न बन्न देख्न नचाहने शक्तिहरू गाउँ गाउँमा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा सिंहदरबार आइपुगेको देख्न नचाहने शक्तिहरूले सङ्घीय प्रणालीमाथि लगाइएको एउटा आरोप के छ भनेदेखि सङ्घीय शासन प्रणाली धेरै महँगो व्यवस्था हो,
अहिले जनतालाई अधिकार सम्पन्न बनाउन र गाउँ-गाउँमा विकासको लहर फैलाउन संघीयता आएको मुख्यमन्त्री गुरुङको दावी छ।
जसले गाउँ गाउँमा चाहिँ आफ्नो शासकहरू आफैले निर्वाचित गर्ने स्थिति बनोस्, जनताको नजिकमा चाहिँ आफ्नो चाहिँ कार्यकारी प्रमुख या अध्यक्ष चाहिँ भयो भने उसले राम्रो गरेको नराम्रो गरेको सबै कुरा थाहा पाउन सक्दछ। जनतालाई त्यो आफ्नो जनप्रतिनिधिलाई नजिकबाट हेर्ने अधिकार सङ्घीय शासन प्रणालीले मात्रै प्रत्याभूत गरेको।
मुख्यमन्त्री गुरुङले आफ्नो गृहपालिका समेत रहेको लमजुङको खोला सोथर गाउँपालिकाको प्रशासकीय भवन शिलान्यास गर्नुभएको छ। मूल्य अभिवृद्धि करसहित 4 करोड बढी लागतमा प्रशासकीय भवन बन्न लागेको गाउँपालिका अध्यक्ष प्रेम घलेले बताउनुभयो। डडेलधुरामा पहिलो पटक ब्लक उद्योग सञ्चालनमा आएको छ। एनएनएबी ब्याङ्कका म्यानेजर नरेश विष्ट र शिखर टेक्निकल कलेजका प्रशिक्षक इन्जिनियर टेक बहादुर विष्टले जागिर छाडेर ब्लक उद्योग सञ्चालनमा ल्याउनु भएको हो।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 8मा एनएमबी ब्याङ्कका म्यानेजर नरेश विष्ट र शिखर टेक्निकल कलेजका प्रशिक्षक इन्जिनियर टेकबहादुर विष्टले जागिर छोडेर ब्लक उद्योग सञ्चालन गर्नुभएको छ। यसअघि डडेलधुरामा इट्टा तथा ब्लक उद्योग नहुँदा नागरिकले कैलाली कञ्चनपुरबाट महँगो मूल्यमा ब्लक खरिद गर्नुपर्ने बाध्यता थियो।
अति विपन्न अथवा गरिब समुदायका परिवारहरूले पनि आफ्नो एउटा पक्की घर बनाउने सपना देखेको हुन्छ। हाइली कस्ट, महँगो पर्ने हुनाले उनीहरूले सकिरहेको हुँदैन, जसको कारणले उनीहरू झुप्रोमा अथवा कच्ची घरहरूमा भूकम्प जो प्रतिरोधी हुँदैनन् ती घरहरूमा बस्न बाध्य हुन्छन्। सस्तोमा हामीले सिएसिबी, जसमा चाहिँ हामीले तिनवटा कुराहरूको मिश्रण हुन्छ, सिमेन्ट, त्यस्तै माटो र बालुवा।
करिब 2 महिना पहिले 10 लाख लगानीबाट सुरु गरेको उद्योगमा अहिले 50 लाख लगानी लागेको छ। जिल्लामा पहिलो उद्योग भएकाले स्थानीय सरकारले पनि चासो देखाएको छ।
सुरुमा हामीले 10 लाखदेखि स्टार्ट गरेर अहिले हाम्रो इनिसियल फेजमा नै 30 लाखसम्म पुगिसकेको छ भने अब लगत्तै एक वर्षसम्मको हाराहारीमा एक वर्षभित्रै हाम्रो 50 लाखसम्म लगानी गर्ने अपेक्षा के इनिसियल पुँजी नै पुगाउने लगानी गरेर हामीले अगाडि बढाउने सोचिरहेको छौँ।
उद्योगमा सिमेन्टका ब्लक, गमला, इट्टा, पोल निर्माण भइरहेका छन्। उद्योगमा सुरुवातमा 10 जनाले प्रत्यक्ष रोजगारी र 17 जनाले आंशिक रोजगारी पाएका छन्। कोरोना महामारीका बीच भारतमा रोजगारी गुमाएकाहरूले समेत घर नजिकै रोजगारी पाएका छन्।
यो इँटा उद्योगमा आएर हामीलाई रोजगार मिलेको छ।
विष्ट दाजुभाइ रोजगारी भन्दा आफ्नै परिश्रममा केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
रूपन्देहीमा बायोफ्लक प्रविधिमा आधारित माछापालनको व्यावसायिक रूपमा सुरुवात भएको छ। तिलोत्तमा नगरपालिकाका 3 युवाले नेपालमै नयाँ प्रणालीको रूपमा रहेको बायोफ्लक मार्फत माछापालनको सुरुवात गरेका हुन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 बनकटीमा 3 महिना अघिदेखि बायोफ्लक ट्याङ्कमा माछाका भुरा राखेर 3 युवाले सुरु गरेको माछा पालन सफल भएको छ। परीक्षणका रूपमा 700 टिलापिया जातका माछाका भुरा राखेर पहिलो चरणको ग्रेडिङ गरेर माछा पालिएको छ।
हामी चाहिँ अहिले यो बायोफ्लक प्रविधि अन्तर्गत माछा पालन गरिरहेका छौँ। यो प्रविधि भनेको चाहिँ जमिनलाई नबिगारिकन, जमिनलाई नखनिकन ट्याङ्कमा माछा पालन गर्ने प्रविधि हो र यसमा चाहिँ जिरो वाटर एक्सचेन्ज अर्थात् हामीले पानी नफेरिकन माछा पालन गर्ने गरिन्छ।
करिब 35 लाखको लगानीमा सुरु गरिएको बायोफ्लक मार्फत माछा पालन वैज्ञानिक प्रविधिमा जमिन नबिगारिकन सतहभन्दा माथि ट्याङ्क मार्फत बढी घनत्वमा माछा पालन गर्न मिल्ने प्रविधि हो। पानीमा सूक्ष्म जीव ब्याक्टेरिया उत्पादन गरी माछालाई बाँच्न मिल्ने वातावरण यो प्रविधि मार्फत तयार गरिन्छ।
यो टङ्की बनाउनको लागि चाहिँ हामीले एउटा मेटलको फ्रेममा हामीले तारपोलिनको प्लास्टिकको लगाएर यो टङ्की बनाउने गरिन्छ। यसको खर्च चाहिँ तपाईँको सम्पूर्ण मेटलको फ्रेमदेखि यो तारपोलिनको खर्च चाहिँ तपाईँको 35,000को सेरोफेरोमा आउने गर्छ। यो अक्सिजनको जुन सिस्टम छ नि, यो यसको खर्च चाहिँ बेग्लै आउँछ।
बायोफ्लक प्रविधिमा थोरै जग्गा भएकाले माछा पालन गर्न सक्छन्। थोरै जग्गामा धेरै पाल्न मिल्ने र निकाल्न सजिलो हुन्छ। जुन माछाको माग बढी छ त्यसलाई लक्षित गरेर माछा पालन गर्न सकिन्छ। परम्परागत रूपमा माछा पालन गर्दा एक कट्ठा जग्गामा 150 केजीदेखि 300 केजीसम्म मात्र माछा पालन गर्न सकिन्छ। तर यो प्रविधिमा सोही बराबरको जग्गामा 6000 केजीसम्म माछा उत्पादन गर्न सकिन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 10 नेटामा रहेको मालिका देवी मन्दिर आवश्यक प्रवर्धनको अभावमा ओझेलमा परेको छ। जिल्लाकै प्रमुख धार्मिक धरोहर मध्येको मालिका देवी मन्दिरको आवश्यक संरचना विकास र प्रचार प्रसार नहुँदा अपेक्षित प्रवर्धन हुन नसकेको हो।
लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 10 नेटामा रहेको मालिका देवीको मन्दिर देशभर रहेका कोइरालाहरूको पुर्ख्यौली थलो हो। परापूर्व कालमा 7 वर्षीय कुमारी बालिकाले घर छाडेर जंगलमा बसेकी र सोही बालिकामा दैविक शक्ति देखिएपछि साक्षात मालिका देवीको रूपमा पुज्न थालिएको किम्वदन्ती छ। मालिका देवीको दर्शन र पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वासका साथ विभिन्न ठाउँबाट भक्तजन पुग्ने गर्दछन्।
7 वर्षको अवस्थामा उहाँले आफ्ना साक्षात भगवानहरूको अगाडि लाएर यो अहिलेको जुन मालिका माईको थानमा आएर उहाँ प्रवेश गर्नुभयो र उहाँ देवीको रूपमा उहाँ प्रवेश गर्नुभयो र आजसम्म पनि हामी सबैलाई आस्था र भरोसा छ।
हामीले जे कुरो पनि ताक्यौँ, जे कुरो पनि हामीले मान्यौँ, जे कुरो पनि हामीले भाकल गऱ्यौँ, उहाँले भनेको सम्पूर्ण पुरा पुरा हुन्छ।
कोइरालाहरूको कुलायन मालिका मन्दिरको प्रवर्धनमा पछिल्लो समय देशभरका कोइरालाहरू एकजुट भएका छन्। मालिका मन्दिरको धार्मिक महत्त्वलाई विश्व सामु पुर्याउने र हजारौं पर्यटकलाई आकर्षण गर्ने गरी विकासको तयारीमा नगरपालिका पनि लागेको छ।
तपाईँको चाहिँ धार्मिक पर्यटनसित जोडाउने र तपाईँको यसलाई चाहिँ जति सकिन्छ यसलाई चाहिँ तपाईँको चाहिँ हिन्दू धर्महरूसित तपाईँको चाहिँ बाह्य अरू देशका र नेपालका धार्मिक पर्यटकहरूलाई चाहिँ यहाँ भित्राएर यसलाई आर्थिक समृद्धि गर्ने। नेटाको त छँदैछ वडा नम्बर 10 को त, तर थानसिंह नेटाको त छँदैछ, तर यसलाई चाहिँ तपाईँको चाहिँ मध्य नेपाललाई नै एउटा चाहिँ आर्थिक केन्द्रको रूपमा चाहिँ धार्मिक आर्थिक केन्द्रको रूपमा विकास गराउन मध्य नेपाल नगरपालिका लागि परेको छ।
मन्दिर परिसरमा शशाङ्क कोइराला, शेखर कोइराला लगायतले केही संरचना समेत निर्माण गर्नुभएको छ। मन्दिर परिसरमा खानेपानीको व्यवस्था, सडक पहुँच, विद्युत व्यवस्थापन, थप भवन तथा पिकनिक स्पोट सहितको बीपी पार्क निर्माणको तयारी भएको छ।
र कुन चिज कहाँ राख्दा उपयुक्त हुन्छ भन्ने कुरा समेटेर बनाइएको छ र यो मास्टर प्लान अनुसारै अब मालिकामा हुने गतिविधिहरू र कामहरू, विकास निर्माणको कुराहरू सम्पूर्ण त्यही अनुसार नै हामी सञ्चालन गर्दैछौँ।
मध्य नेपाल नगरपालिकाले पालिकाभित्रका चारवटा पवित्र धार्मिक सम्पदाहरूलाई विशेष महत्त्वका साथ प्रवर्धन र विकास गरिरहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
मकवानपुरमा आफ्नै साथीको हत्या गरी फरार रहेका एक युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। दुई दिनअघि बकैया गाउँपालिका वडा नम्बर 4 का 20 वर्षीय विकास वाइवाको हत्या गरी फरार रहेका स्थानीय 20 वर्षीय भीमराज भोलनलाई मकवानपुर प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 2 माल्टाबाट शनिबार पक्राउ गरिएका उनलाई प्रहरीले आज सार्वजनिक गरेको हो।
उक्त हत्याकाण्डमा संलग्न शङ्कर भन्ने भीमराज भोलनलाई नियन्त्रणमा ल्याएर यस कार्यालयमा ल्याएर राखेका छौँ र सो सम्बन्धमा थप अनुसन्धान भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
घटनापछि भागेका भोलानलाई ललितपुरमा स्थानीयले शंका लागेर पक्राउ गरी इलाका प्रहरी कार्यालय ठिङ्गनलाई बुझाएका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार। दशैं तिहारमा बिक्री हुने मादलको किनबेच घट्यो। वाद्यवादनका सामग्री बिक्री नहुँदा चुल्हो बल्नै मुस्किल। डडेलधुरामा पहिलो पटक ब्लक उद्योग सञ्चालनमा कैलाली कञ्चनपुरबाट महँगो मूल्यमा इट्टा ल्याउने बाध्यता हट्दै। र रूपन्देहीमा बायोफ्लक प्रविधिमा माछा पालन सुरु, थोरै जमिनबाट धेरै उत्पादन लिन सकिने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।